दिनुभन्दा त उहाँको ज्यान बचाउनको लागि दुइटै दिएर हामी मर्न पनि तयार छु भन्नुहोस्। के गर्नु, पैसै छैन। दिए त अर्को मान्छे म छु भन्ने कोही पनि छैन। बाबु नानी सानै छ, के भन्नु त दिदी, जसरी पनि मिल्यो भने पैसा जोड भयो भने जसरी पनि दिन तयार छु भन्नु
सबैलाई ठिकै छ। अब मलाई आजदेखि धेरै एकदमै धेरैभन्दा धेरै खुसी लागिरहेको छ तपाईँहरूले सहयोगले गर्दा। यहाँभन्दा पहिला पनि तपाईँहरूकै कारणले गर्दा म बाँचिरहेको थिएँ। आज पनि अझै पनि तपाईँहरूले सहयोग गर्नुभयो, म अति नै खुसी छु।
चाहन्छु। मलाई मेरो बुढाको लागि सहयोग गर्ने दाई भाइहरूलाई मेरो नमस्ते छ। अनि सहयोग गरिराख्नु भएको छ, अझ पनि गर्नुहुनेछ। तपाईँको सहयोगले मेरो बुढाको जिन्दगी बन्न सक्छ। तर अहिलेसम्म मेरो कोही पनि थिएन, अब आशा छ बाँच्छु भन्ने।
नमस्कार, विश्वभर इन्टरनेटको माध्यमबाट थाहा टिभी हेर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म सरू सुनारको नमस्ते अनि स्वागत। अस्ति लगभग 4-5 दिन अगाडि दुवै मृगौलाले काम गर्न छोडेका बिरामी लोकबहादुर विकको बलिन्द्र धारा आँसु र उनको श्रीमतीको अत्यन्तै दुःख, पीडा र सङ्घर्ष हामीले कोठामै गएर तपाईँहरू सबैलाई देखायौँ र हामी निरन्तर रूपमा उनको उपचारको लागि र त्यो परिवारमा बिहान बेलुकाको छाक टार्नको लागि र उनीहरूलाई न्यानो कपडाको लागि पनि हामी जुटेका छौँ। र यति बेला हामी थाहा टिभीको अफिसबाट लोकबहादुर विकको सानो कोठामा आज अमेरिकाबाट साह्रै दयालु र सहयोगी एकजना दाजुको सहयोग लिएर न्यानो कपडा ब्ल्याङ्केटहरूदेखि लिएर हामी फेरि पर पसलबाट दाल चामल र चाहिने सामग्रीहरू हामी किनेर हामी जाँदैछौँ। तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। Thank you. नमस्कार, यति बेला म छु सरू सुनार, काठमाडौँको कुर्सी चाहियो, काठमाडौँको व्यस्त सहरभित्रको सानो एउटा कोठाभित्रको पीडा, दुःख अनि गरिबी अनि रोग भोग र शोक, यो पीडा र यो गरिबी लगभग 3-4 महिनाबाट हामीले यो परिवारलाई फलो गरेका छौँ र सामाजिक सञ्जालबाट तपाईँहरूलाई हामीले अपडेट पनि गराएका छौँ। 27 वर्ष पुरा भएका दैलेखका लोकबहादुर विक अनि उनको श्रीमती अनि सानो बच्चा साथमै छिन् र 9 वर्षका छोरा यति बेला पनि हाम्रो साथमा छैनन्। उनी अहिले पनि त्यहाँ नजिकै चोकमा पानीका बोतल लिएर उनी धनी मान्छेहरूका कार कति बेला आउँछ र गुडिरहेको बसमा पानीका बोतलहरू बेच्न उनी बिहानदेखि आएका छन् र शरीरमा न्यानो कपडा छैन, न त यो परिवारको नै छ। एकातिर रोगले ग्रस्त छ भने अर्कोतिर भोकले पनि छटपटिएको यो परिवारको पीडा जब थाहा टिभीबाट र मैले मेरो फेसबुकबाट ल्याएँ, अहिले धेरै सहयोगी हातहरू जुटेको छ र धेरै सहयोगहरू पनि आएको छ। र यति बेला मैले यहाँहरूलाई हाम्रो च्यानल र विशेष गरेर लाइभबाट नै मैले यो देखाइरहेकी छु। र 27 वर्षका लोकबहादुर विकको अब छिटै मृगौला प्रत्यारोपण हुँदैछ र भाग्य भनौँ आफ्नै श्रीमतीको मृगौला मिलेको छ। रगत मिलेपछि 99% किडनी मिल्छ र त्यसको भोलि नै म आफैले दुईजनालाई नजिकै टिचिङ अस्पताल या वीर अस्पताल त्यहाँ सल्लाह गरेर उहाँहरूको मृगौला प्रत्यारोपणको लागि प्रोसेस भोलिबाटै हुँदैछ। र एकातिर बिरामी अनि मृगौला दुवै मृगौलाले काम गर्न छोडेको र धेरै चिजहरू खान हुँदैन र जे जति चिजहरू खान हुन्छ त्यो पनि पैसाको अभावले खान नपाएका छन् र अघि उहाँको श्रीमतीले भन्दै हुनुहुन्थ्यो अन्डा खान मिल्छ अरे, तर अन्डा पनि यहाँ 2-3 महिना भयो अरे अन्डा समेत खुवाउन नसकेको, किनकि नेपाल सरकारले मृगौला रोगीहरूलाई डायलिसिस त फ्री भन्यो, तर मात्रै मेसिन मात्रै फ्री भन्यो। रगतदेखि लिएर त्यहाँको अन्य उपचारको लागि डायलिसिसको लागि हप्तामा 5 देखि 6-7 हजार खर्च हुने, ठेला गुडाएर र अधरातमा बस पार्कमा चिया बेचेर अनि 9 वर्षको बच्चाले पानीको बोतल बेचेर कसरी सम्भव भएको छ होला कि काठमाडौँमा यिनीहरू बिहान बेलुकाको छाक टार्न अनि कोठा भाडा तिर्न अनि हप्तामै 8-9 हजार खर्च गर्न यो कसरी सम्भव भएको होला? र कति धेरै आँसु बगे यो बिरामीको आँखाबाट, कति धेरै आँसु बगे उनको श्रीमतीबाट। र मैले फेरि पनि भन्छु, क्यामेराको कैद र फेसबुकको लाइभमा यो परिवारको पीडा र यो आँसु, यो चित्कार सम्भव छैन, तर जुन चित्कारलाई तपाईँहरूको सहयोगी मनले तपाईँहरूले सहयोग गरिदिनु भयो, मैले फेरि पनि धन्यवाद दिन चाहन्छु। र यति बेला मैले मेरै नेतृत्वमा उहाँको मृगौला प्रत्यारोपण गर्ने भएको हुँदा हामीलाई 8 देखि 9 लाख रुपियाँ हामी चाहिन्छ र त्यही अभियानमा म जुटिरहेकी छु। र त्यसैमा विदेशबाट र देशबाट पनि धेरैले सहयोग गर्छु भन्नुभएको छ र सहयोग पनि केही जुटिसकेको छ। र मैले यति बेला यहाँहरूलाई देखाउँछु, चामल अनि नुन तेलहरू चाहिने सामग्रीहरू सबै नजिकैको यही पसलबाट लोकबहादुरको जीवन सङ्गिनीलाई के के चाहिन्छ, तपाईँलाई चाहिने सामान जति किन्नुहोस् भनेर उहाँले चाहिने सामान किन्नु भएको छ। त्यस्तै अघि अस्ति हामीले त्यो कोठाभित्र देखाएको थियौँ, बाहिर टिनबाट अनि तप तप पानी चुहिएको र एउटा न्यानो सिरक पनि नभएको हुँदाखेरि अनि सिरक ब्ल्याङ्केटदेखि लिएर सबै परिवारलाई न्यानो अनि कपडाहरू हामीले ल्याइदिएका छौँ। र विशेष गरेर अमेरिकामा रहनुहुने तारा सेन्चुरी र भबिलाल रसाइली, उहाँहरू दुईजनाले, मैले फेरि पनि कोट गरेँ, तारा सेन्चुरी र भबिलाल रसाइलीले सहयोग पठाउनु भएको छ र यो सहयोगको केही अंश अनि यहाँ सबै सामानहरू किनेर उहाँहरूलाई हस्तान्तरण गर्दैछु र अनि बाँकी रकमहरू अनि हामीले मृगौला प्रत्यारोपणको लागि हामीले सङ्कलन गरेका छौँ। र विशेष गरेर तारा रसाइलीले रु 50,000 र उहाँको ससुरा हुनुहुन्छ भबिलाल रसाइली, उहाँले 50,000 गरेर रु 1 लाख मलाई पठाउनु भएको छ। र त्यसबाट चाहिँ यो सामानहरू किनेर रहेको पैसा र यही लोकबहादुर विक बचाउ अभियानमा र मसँगै भएको मैले जानकारी गराउँछु। र आज मात्रै कोरियाबाट मधुसूदन शर्माको अनि उहाँलाई मैले लगभग 2-3 वर्षदेखिबाट मैले चिन्दथेँ र उहाँलाई मैले फेसबुकबाटै लोकबहादुर विकको पीडा र यो सबै भनिसकेपछि कोरियामा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि अनि मृगौला पीडित अभियान चलाउनु भएको छ र विशेष गरेर नेपालमा हुने यस्ता मृगौला पीडितहरूको लागि उहाँहरूले पैसा सङ्कलन गरेर पठाउनुहुन्छ र उहाँहरूले एक महिना, लगभग एक महिना मृगौला पीडित अभियान भनेर लोकबहादुर विकको लागि भनेर उठाउनु भएको थियो। त्यसबाट चाहिँ रु 3,37,500 रुपियाँ आज मात्रै पठाउनु भएको छ। मैले ती नेपाली दाजुभाइहरूलाई सलाम गर्न चाहन्छु जसले तपाईँहरूले आफ्नो घर परिवारको घाँस काटेर छाक काटेर तपाईँहरूले आज हाम्रै देशका एकजना युवालाई बचाउनको लागि तपाईँहरूले अभियान चलाएर यतिका पैसा पठाउनु भएको छ र तपाईँहरूको पैसाले भोलिबाट नै किडनी प्रत्यारोपण ट्रान्सप्लान्टको लागि अनि मैले प्रोसेस गर्दैछु र जे जति पैसा उठ्छ र यदि नपुगेको खण्डमा तपाईँहरूसँग हामीले हात जोड्नेछौँ र पुगेर धेरै भएर पैसा रहेमा हामी यस्तै लोकबहादुर विक जस्ता अनि यस्तै मृगौला रोगीहरूलाई हामीले दिनेछौँ र धेरै दाजुभाइहरूले अनि सहयोग पठाउँछु भन्नुभएको छ र तपाईँहरूको सानो सानो सहयोगले पनि जीवन र मृत्युको दोसाँधमा आज एउटा काठमाडौँको सानो कोठामा जसरी मृत्युसँग लडिरहेका एकजना युवक तपाईँहरूको सहयोगले हामीले बचाउन सकिनेछ। त्यसैले अनि मैले यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, विशेष गरेर अमेरिकामा लामो समयदेखि बस्ने अनि तारा सेन्चुरीजीलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु, जहाँ मेरो एउटा लाइभ देखेर उहाँले तुरुन्तै उहाँहरूको एउटा पीडा दुःखमा उहाँहरूले मलम लगाइदिनु भयो र अझै सहयोग गर्छु भन्नुभएको छ र यहाँहरूको सहयोगको लागि हामी एकदमै आशावादी छौँ र तपाईँहरूको सहयोगले हामीले एउटा नयाँ जीवन दिन सक्छौँ र त्यो नयाँ जीवन भनेको तपाईँहरूले दिएको उपकार हुनेछ भनेर भन्दै विशेष गरेर अरू अपडेटहरू मैले अरू पनि सहयोग गर्छु।
भन्नुभएको छ र अझै गर्नेहरू हुनुहुन्छ। त्यो अपडेट मैले अनि मेरो सामाजिक सञ्जाल मार्फत पनि मैले गर्नेछु भनेर भन्दै अहिले भने यो सामानहरू विशेष गरेर यहाँहरूलाई मैले हस्तान्तरण पनि गर्न चाहन्छु। र मैले यहाँ हाम्रो भाइ हुनुहुन्छ लोकबहादुर विक, अहिले 27 वर्ष पुगेर 28 वर्ष लाग्नु भएको छ, तर उहाँहरूले सानै उमेरमा भागी विवाह गर्नुभएको रहेछ र अनि यी नानी छिन् अनि अर्को एकजना नानी गाउँमै छिन् र अहिले 9 वर्षको बच्चा पानी बेच्न गएका छन्। हामीले अहिले चाहेर पनि भेट्न सकेनौँ। बिहानदेखिबाट यस्तो चिसोमा अनि एउटा थोत्रो कपडाको भरमा उनी अहिले पनि अनि माछा पोखरी वरिपरि यही अनि बस पार्कतिर पानी बेचिराखेका छन् र उनको लागि पनि अनि जकेटहरूदेखि लिएर न्यानो कपडाहरू सबै हामीले ल्याइदिएका छौँ। र यति बेला हाम्रो भाइ हुनुहुन्छ अनि तपाईँहरूलाई ठ्याक्कै भाइ आज यो सहयोगहरूदेखि लिएर अब तपाईँको अब मृगौला प्रत्यारोपणको लागि अब अलिअलि सहयोगहरू पनि आइसकेको छ होइन, र तपाईँलाई बचाउनको लागि देश विदेशबाट सबैले तपाईँको पीडालाई एकदमै मनन गर्नुभएको छ। र यति बेला अनि अब कपडाहरूदेखि लिएर खाने चिजहरू तपाईँलाई भिटामिनदेखि सबै चिजहरू हामीले लिएर आइदिएका छौँ। के भन्न चाहनुहुन्छ?
नमस्ते, म लोकबहादुर विक। मलाई यो सहयोग गर्ने सबैहरू मानवहरूलाई मेरो नमस्कार होइन। सबैलाई ठिकै छ। अब मलाई आजदेखि धेरै एकदमै धेरैभन्दा धेरै खुसी लागिरहेको छ तपाईँहरूले सहयोगले गर्दा। यहाँभन्दा पहिला पनि तपाईँहरूकै कारणले गर्दा म बाँचिरहेको थिएँ, आज पनि अझै पनि तपाईँहरूले सहयोग गर्नुभयो, म अति नै खुसी छु होइन। अब ठिकै छ, भोलिदेखि मेरो प्रत्यारोपण सुरु हुँदैछ हस्पिटलबाट। आज यो सामान देखेर धेरै खुसी भएको छु। अब मनमा नै
अस्तिको तपाईँको त्यो आँसुले सबैलाई रुवाइदियो, यसरी रुनुभयो है, अनि त्यो कुराहरू एकदमै फिल गर्नुभयो धेरै देश विदेशमा रहने दाजुभाइहरूले पनि। अनि अब तपाईँलाई नयाँ जीवन दिनको लागि एकदमै सबैजना एकदमै सहयोग गर्न आतुर हुनुहुन्छ, सहयोग गर्छौँ भनेर भन्नुभएको छ। र के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
सहयोग गर्नु होला धेरै धेरै। मेरो तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो आँसुलाई देखेर, मेरो बच्चाहरूलाई देखेर अब तपाईँहरूले त्यो सहयोग गर्नुभएको एकदमै खुसी लाग्यो मलाई पनि। आजदेखि
अब जस्तो एउटा बाँच्ने आशा चाहिँ अब पलाउन थालेको छ है।
मलाई धेरै एकदमै धेरै आशा बाँच्छु भन्ने आशा गरिरहेको छु मैले। अब ठिकै छ, यस्तै छ, यस्तै गरी सधैँभरि सहयोग मिल्नु पऱ्यो तपाईँहरूको। अनि बच्चाहरूको सामुन्ने म बाँच्न एकदमै खुसी छु आज त।
एकदम thank you भाइ। अनि आज अस्ति धेरै रुनुभयो भाइ, आज जे होस् अब भोलिबाट नै अनि अब वीर अस्पताल या टिचिङ अस्पताल कुन ठाउँमा हुन्छ सबै कुरा बुझेर उहाँहरूलाई नै लिएर म आफै पनि जाँदैछु र ट्रान्सप्लान्टको प्रोसेसको लागि चाहिँ अब के हुन्छ होइन सबै कुरा। अनि उहाँको ब्लड मिलिसकेको छ र डक्टरले पनि ब्लड मिलेपछि मृगौला मिल्छ भनेर भनेको हुँदा अब हेरौँ सबै कुरा। अनि सबै कुराले साथ पनि दिनुपर्छ, भगवान्ले पनि साथ दिनुपर्छ भनेर भन्छ। यति बेला बहिनी हुनुहुन्छ र थुरथुर जाडोले काँप्दै हुनुहुन्थ्यो अनि एउटा ज्याकेट पनि छैन भनेर बहिनीले हिजो पनि भन्नुभएको थियो र अनि कपडाहरू पनि सबै ल्याइदिएको छु। बहिनी यो सामानहरू सबै सहित अनि आज अब भोलिबाट नै अनि अब तपाईँको श्रीमानको मृगौला प्रत्यारोपणको लागि अब प्रोसेस हामी गर्दैछौँ तपाईँ र तपाईँको श्रीमानलाई लिएर। अनि यो सहयोगहरू पनि आएको छ। के भन्न चाहनुहुन्छ? अस्ति तपाईँको आँसुले सबैलाई रुवाइदियो, क्यामेरा खिच्ने भाइलाई रुवाइदियो, म बोल्ने मलाई रुवाइदियो, सबै नेपाली दाजुभाइलाई रुवाइदियो, त्यति धेरै पीडा पोख्नुभयो, के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु, मलाई मेरो बुढाको लागि सहयोग गर्ने दाइ भाइहरूलाई मेरो नमस्ते छ। अनि सहयोग गरिराख्नु भएको छ, अझ पनि गर्नुहुनेछ। तपाईँको सहयोगले मेरो बुढाको जिन्दगी बन्न सक्छ। तर अहिलेसम्म मेरो कोही पनि थिएन, अब आशा छ बाँच्छु भन्ने। यही भन्न चाहन्छु, जसरी हुन्छ अब धेरै धेरै धन्यवाद छ सहयोग गर्ने दाइलाई। अझ पनि गर्नुभएको छ, अझ पनि धेरै गर्नुहुन्छ भन्ने आशा छ। त्यही भन्न चाहन्छु।
तपाईँ त एकदम अब पैसा पनि उठेको छ अनि अब हामी भोलिबाटै तपाईँहरूलाई लिएर पनि जाँदैछौँ। अनि एउटा आफ्नो शरीरको एउटा अङ्ग तपाईँले आफ्नो मृगौला श्रीमानलाई दिँदै हुनुहुन्छ होइन, दिन्छु भनेर बचाउनको लागि चाहिँ यति कोसिस गर्नुभएको छ, यति लामो समय पैसाकै कारणबाट डायलिसिस गरेर बसिरहनु भएको थियो। भोलिबाटै प्रोसेस हुँदैछ, अझै धेरै 8-9 लाख जति लाग्ने भनेर चाहिँ डक्टरले भन्यो भनेर तपाईँ आफै भन्नुभएको छ होइन।
हजुर,
अनि अझै पनि उहाँलाई बचाउनको लागि होइन तपाईँको अपिल के हुन्छ?
अपिल त्यही त हो, अब यस्तै दाजुभाइ दिदीबहिनी विदेश हुने सबले सहयोग गर्नु आँट पऱ्यो भने चाहिँ नि अब आफ्नो दुइटै दिएर पनि म उहाँलाई बचाउन तयार छु, तर आफै मर्नमा पनि तयार छु। तर पैसा नजुटेर अहिलेसम्म त्यत्तिकै छ भन्नुहोस्, डेढ डेढ वर्ष भयो अहिलेसम्म पैसा नपाएर त्यत्तिकै तडपिरह।
त्यही छ। अनि अरू के भन्नु र।
ठिक छ। अनि हामीले अब यो सामानहरू सबै ल्याइदिएका छौँ र विशेष गरेर जो जसले सहयोग गर्नुभएको छ यहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र कोरियावासी नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले सहयोग गर्नुभयो र विशेष स्पेसल thanks मधुसूदनजीलाई, उहाँले जुन अभियान चलाइदिनु भयो र यतिका रकम पठाइदिनु भएको छ र तपाईँहरूको त्यो रकमले अनि भोलिबाट नै उहाँहरूको किडनी ट्रान्सप्लान्टको लागि अब प्रोसेस हुँदैछ र बाँकी अब धेरै रकम लाग्ने हुँदाखेरि त्यो रकमको लागि पनि हामी तपाईँहरूसँग फेरि पनि अपडेटमै हुँदैछौँ र हुनेछौँ भनेर भन्दै र अहिले अमेरिकाबाट पठाउनु भएको सहयोग को चाहिँ केही पैसाले यो सबै सामानहरू ल्याइदिएका छौँ र मैले फेरि पनि भन्छु, तपाईँहरूले पठाएको सहयोग एक पैसा पनि तलमाथि हुँदैन र यी यस्तो गरिब अनि पीडित र रोगीहरूको उपचारको लागि तपाईँहरूले विश्वास गरेको विश्वासलाई कहीँ पनि खेर जाँदैन र टाढा पनि जाँदैन र उहाँको उपचारमा के कति खर्च हुन्छ र कति लाग्छ, कति पुग्दैन र कति रहन्छ त्यो पनि सबै कुरा तपाईँहरूसँग सरसल्लाह गरेर अपडेट गरेर तपाईँहरूकै सरसल्लाहमा यो अभियान सफल बनाउनेछौँ र हामी केही नभए पनि हाम्रै भाइ छोरा र हाम्रै परिवारको एकजना सदस्य एउटा नेपाली छोरा आज पैसा नभएर उनी मृत्युसँग उनी लडिरहेका छन् र तपाईँहरूको सहयोगले उनलाई बचाउनको लागि पक्कै पनि एउटा नयाँ जीवन दिनको लागि तपाईँहरूको सहयोग अपरिहार्य छ र सहयोग गर्नुभएको छ र अझै पनि गरिदिनको लागि अनुरोध गर्दै यो सामान चाहिँ मैले हस्तान्तरण गर्छु। Thank you. तलको पनि छ है। यहाँ हेर, यो हेर त कस्तो छ, ठिक छ? अनि यो तल ए समात समात भाइ यता आउनु त। तलको पनि छ है। यहाँ हेर, यो हेर त कस्तो छ, ठिक छ? अनि यो तल ए समात समात भाइ यता आउनु त।